Hello Aimers, welcome back to our channel Aimers Zone. हामी छौँ अहिले नेम रियाक्सनको सिरिजमा, जुन तपाईले एक्जाममा जानुभन्दा अगाडि एकपल्ट त हेर्नै पर्छ र हेरेर जानुहुन्छ भने तपाईले पक्कै पनि आफ्नो मार्क्स एकदम सेक्योर गर्नुहुन्छ। नेम रियाक्सन इन्ट्रेस्टिङ पनि हुन्छ र सजिलो पनि हुन्छ याद गर्न। केही केही कुराहरू त्यसमा याद गर्नुपर्ने रहन्छ, टेक्निकहरू बुझ्नुपर्ने रहन्छ, कसरी कुन मोलिकुललाई लेख्ने त्यो अलिकति आइडियाज भयो भने तपाईँले लेख्न सक्नुहुन्छ। I know my aimers, you are going to rock into the examination. आउनुहोस् फेरि पनि यो सिरिजमा, यो भिडियोमा तपाईँलाई म नेम रियाक्सनको केही छुटेका र एकदम इम्पोर्टेन्ट पार्ट म बताउन गइरहेको छु। Let's go for the name reaction for today's part is the Clemmensen's reduction reaction. Clemmensen reduction reaction आजको हाम्रो नेम रियाक्सनको अर्को रियाक्सन लिस्टमा थपेको एउटा नाम क्लेमेन्सन रिडक्सन। त यो रियाक्सनमा के हुन्छ, हामीले लिन्छौँ अल्डिहाइड, अथवा किटोन र यसलाई हामी कस्तो केमिकलमा, कस्तो कम्पाउन्डभित्र हामी राखिदिन्छौँ त, हामीले राखिदिन्छौँ जिङ्क एमलगममा राखिदिन्छौँ along with the concentrated HCl। त यिनीहरू एउटा राम्रो सोर्स हो हाइड्रोजनको, यिनीहरू हाइड्रोजनको सोर्स हो, एकदमै लार्ज एमाउन्टमा हाइड्रोजन यिनीहरूले दिन्छन्। नेसेन्ट हाइड्रोजन, जुन हाइड्रोजन यसको भित्र पस्छ र यसलाई रेस्पेक्टिभ अथवा करस्पोन्डिङ अल्केन बनाइदिन्छ। हेर्नुहोस् कहाँ अल्डिहाइड छ, कहाँ किटोन छ, हायर फङ्सन ग्रुप कम्पाउन्ड जुन चाहिँ सिधै अल्केनमा ल्याएर त्यसलाई झारिदिन्छ। That is the Clemmensen reduction reaction. So when aldehyde, ketone are kept under the reagent like zinc amalgam and concentrated HCl, then respective alkene is obtained. That is the Clemmensen reaction. So कसरी यसलाई एक्जाम्पलको रूपमा हेर्ने त हेर्नुहोस्, CH3 aldehyde पहिला म लिइरहेको छु एउटा एक्जाम्पल, र नेसेन्ट हाइड्रोजनको सोर्स हामीसँग आइसकेको छ यहाँ ZnHg र कन्सन्ट्रेटेड HCl। र त्यसपछि हेर्नुहोस् यो जुन छ कतिवटा हाइड्रोजनको आवश्यकता छ त्यतिवटा हाइड्रोजन यसमा लेख्नुहोस्। जस्तै कि यसलाई हटाउनु छ र अल्केन बनाउनु छ त एउटा एस त छँदैछ, र दुईटा एस थपेपछि CH3 भइहाल्छ, CH3 CH3। So here we get here CH3 त छँदैछ र यहाँ अलरेडी CH छ, दुईटा एच गरिदिएपछि CH3 भइहाल्छ र बाँकीको दुईटा एच यसमा गइहाल्छ र के भइहाल्छ त H2O। त यो अल्केन भयो, यसको नाम के छ त इथेन, यसको नाम के छ त इथेनल। हेर्नुहोस् रेस्पेक्टिभ कार्बनको सङ्ख्या घट्दैन बढ्दैन, जस्ताको त्यस्तै रहन्छ र यो अल्केन भइदिन्छ। त्यस्तै गरी अर्को छ हेर्नुहोस् किटोन, मैले किटोन लिइरहेको छु र यो किटोनमा हाइड्रोजनको सोर्स यहाँ जनाउनु पर्छ, that is the zinc amalgam, र जिङ्क एमलगम पछि कन्सन्ट्रेटेड HCl, यसले चाहिँ हाइड्रोजन दिन्छ, यो अक्सिजनलाई हटाइदिन्छ यहाँबाट। र कतिवटा हाइड्रोजनको आवश्यकता छ त्यतिवटा हाइड्रोजन यहाँ लेख्नुहोस्, दुईटा हाइड्रोजन यहाँबाट पायो र बाँकीको दुईटा एच अक्सिजनसँग गएर मिल्छ अनि यो बनाउँछ प्रोपेन। प्रोपेन यसको नाम के भयो त प्रोपानोन, किटोन। त यसरी क्लेमेन्सनले गर्ने के हो त अल्डिहाइड र किटोनलाई डाइरेक्टली कन्भर्ट गरिदिन्छ अल्केनमा। यस्तो रियाक्सनको नाम हो क्लेमेन्सन रिडक्सन रियाक्सन। त्यसपछि आउनुहोस् अर्को एउटा म नेम रियाक्सन तपाईँलाई दिइरहेको छु जसको नाम छ Wolff Kishner reaction, Wolff Kishner reduction reaction. यो पनि त्यही लेभलको रियाक्सन हो जसले अल्डिहाइडलाई किटोनलाई कन्भर्ट गर्छ अल्केनमा, तर रिएजेन्ट यसमा फरक भइहाल्छ, यसमा रिएजेन्ट फरक भइहाल्छ। के हो त हेर्नुहोस् त यहाँ, जस्तै कि मैले लिएँ अल्डिहाइड है, अब यसमा तपाईँ हाल्नुहोस् फेनाइल हाइड्राजिन। फेनाइल हाइड्राजिन याद गर्नुपर्छ, हेर केमिकलको नामहरू याद गर्नुपर्छ, याद नगरिकन हुँदैन। फर्स्ट स्टेपमा हामीले फेनाइल, सरी मैले भने फेनाइल हाइड्रोजन, यसको नाम मात्र हाइड्राजिन हो, हाइड्राजिन लिने र हाइड्राजिन यसको अक्सिजनसँग रियाक्सन गराउने। यसको यो जुन पोर्सन छ अक्सिजन र यसको यो जुन एच छ यो H2O भएर बाहिर गइदिन्छ। अनि के हुन्छ त यसको प्रोडक्ट लेख्दाखेरि एकदम सम्झेर लेख्नुहोस्, CH3, पहिला CH3 छ, त्यसपछि C छ, अब माथिको अक्सिजन गइसक्यो, त्यो पोइन्ट खाली भइहाल्यो, अनि यसको एच यहाँ छँदैछ। त यो जुन पोर्सन बचिरहेको छ टुप्पोबाट आएर यसमा रिजोइन हुन्छ यसरी NH2 है। त यसको हाइड्राजिनबाट हामी भन्छौँ हाइड्राजोन, यसको नाम छ एसिटल्डिहाइड, एसिटल्डिहाइड र यो भयो एसिटल्डिहाइड, एसिटल्डिहाइड हाइड्राजोन, हाइड्राजिनबाट हाइड्राजोनमा कन्भर्ट भइहाल्छ। र जसरी एकपल्ट यो हाइड्राजोनमा जान्छ त्यसपछि हामीले अर्को रिएजेन्ट यसमा सर्ट गरिदिनुपर्छ, that is the ethylene glycol राखिदिने र यसमा KOH राखिदिने र यसलाई हिट गर्ने। हिट गर्नुहुन्छ भने अब सिधै कतिवटा कार्बनको चेन छ, दुईटा कार्बनको चेन छ, यो बन्छ अल्केन, अनि बाँकी नाइट्रोजन यहाँबाट बाहिर निस्किहाल्छ। So that gives the alkane, that is the ethane, ethane. त्यस्तै गरी आउनुहोस् next, next is the example म तपाईँलाई दिइरहेको छु, किटोनको एउटा एक्जाम्पल दिइरहेको छु, that is the acetone. एकैपल्ट पनि यो रिएक्सन लेख्न सक्नुहुन्छ, जस्तै कि फर्स्ट स्टेपमा तपाईँले हाइड्राजिन दिनुभयो, सेकेन्ड स्टेपमा तपाईँले इथाइलिन ग्लाइकोल दिनुभयो र यसमा राख्नुभयो KOH, यसलाई हिट गर्नुभयो त एकैपल्ट यो तिनवटा कार्बन छ भने तिनवटा कार्बनवाला अल्केन बनाउनुहोस्, ठिक छ। यो सिधै तपाईँलाई अल्केन प्रोपेन आइहाल्यो, प्रोपेन। यस्तो रिएक्सनको नाम हो Wolff Kishner. You have to remember the point, कुन पोइन्टबाट कहाँ गइरहेको छ र रिएजेन्ट के छ याद गर्नुहोस्, लेख्नुहोस्, भिडियोलाई एकदमै राम्ररी वाच गर्नुहोस् र प्र्याक्टिस गर्नुहोस्। पक्कै पनि एक्जाममा तपाईँ राम्रो मार्क्स स्कोर गर्नुहुन्छ मेरो प्यारो एमर्स। नेक्स्ट म तपाईँलाई दिइरहेको छु रोजेनमन्ड रिडक्सन रियाक्सन दिइरहेको छु, यसलाई पनि याद गरेर जानुहोस्। रिडक्सन रियाक्सन म दिइरहेको छु। यसमा के हुन्छ, यो प्रिपरेसन अफ अल्डिहाइड हो, यो खास गरेर स्पेसली अल्डिहाइडको लागि बनाइएको छ। प्रिपरेसन अफ अल्डिहाइड कसरी गर्ने त, यसमा लिनुहोस् एउटा एसिड क्लोराइड लिनुहोस्, एसिड क्लोराइड लिनुहोस् र त्यसलाई हाइड्रोजनसँग रियाक्सन गराउनुहोस्। के को प्रेजेन्समा, प्यालेडियम र बेरियम सल्फेटको प्रेजेन्समा। रियाक्सनलाई अझ इन्ह्यान्स गर्नको लागि सल्फर अथवा क्विनोलिनसँग यसलाई पोइजन्ड गरिदिनुहोस्, मतलब यसमा राख्नुहोस् र acid chloride will give you aldehyde. अब कसरी दिन्छ म तपाईँलाई बताइरहेको छु रियाक्सनको मार्फत। Let's see कसरी दिन्छ हेर्नुहोस्। रोजेनमन्डमा जस्तै कि मैले एसिड क्लोराइड मैले लिएँ R C double bond O Cl, यो चाहिँ फङ्सनल ग्रुप COCl acid क्लोराइडको लागि भइहाल्यो। र यसमा मैले राखेँ H hydrogen र त्यसलाई मैले राखेँ भ्यालेडियम र बेरियम सल्फेटको प्रेजेन्समा। सल्फर क्विनोलिन राखे पनि हुन्छ नराखे पनि हुन्छ, बट राख्दाखेरि राम्रो। त्यस्तै गरी अब रियाक्सन कसरी हुन्छ हेर्नुहोस् त, यहाँ रियाक्सन यसरी हुन्छ, यो H र यो Cl connect भएर बाहिर निस्किन्छ र जुन पोर्सन छुटिरहेको छ अब यो वाला पोर्सन हेर्नुहोस् त, यो वाला पोर्सन यताबाट R C double bond O र यताबाट H, र लेख्नुहोस् H, HCHO, that is the aldehyde. Aldehyde तपाईँले पाउनुभयो यहाँ। र यस्तो रियाक्सनको नाम हो के रोजेनमन्ड रिडक्सन रियाक्सन। एउटा अर्को इक्जाम्पलमा तपाईँलाई बताइदिएको छु, हेर्नुहोस् यहाँ CH3 गरेर CH3COCl, यसको नाम हो एसिटाइल क्लोराइड, एसिटाइल क्लोराइड। अब यो एसिटाइल क्लोराइड जब रियाक्सन गर्छ हाइड्रोजनसँग in the presence of Lindlar's catalyst पनि यसलाई भन्छ हामीले, सल्फर अर क्विनोलिनसँग यसलाई पोइजन गर्नुहोस् त अब यसको रियाक्सन के हुन्छ त HCl यहाँबाट बाहिर निस्किन्छ र यो जुन पोर्सन देखिरहेको छ यो रिजोइन हुन्छ CH3 यताबाट CH3 यो बाहिर गयो र यो वाला पोर्सन जुन देखिरहनु भएको छ यो तपाईलाई यहाँ CH3 र C double bond O र H गरेर यो दिन्छ। ओके, त यो भयो तपाईलाई aldehyde, that is called ethanol, ethanol र यो भयो एसिटाइल क्लोराइड। अब तपाई चाहनुहुन्छ कि यो रियाक्सन फर्माइल क्लोराइडले बनाइहालौँ हैन, फर्माइल क्लोराइडले बनाऊँ त यो पोसिबल छैन, किनभने यो एकदमै अनस्टेबल हुन्छ। त यो अलिकति इम्पोसिबल कुरा छ रोजेनमन्ड रिडक्सन रियाक्सन। त सो रोजेनमन्ड रिडक्सन रियाक्सन जुन छ यो स्पेसली अल्डिहाइडको लागि छ, तर अल्डिहाइडको ठाउँमा किटोन बनाउनु पर्यो भने यसमा केही मोडिफिकेसन्सहरू गर्नुपर्छ। त्यो मोडिफिकेसन्स यहाँ हेरिहाल्नु के गर्नुपर्छ। जस्तै कि मलाई यदि किटोन बनाउनु छ भने म के गर्छु, जस्तै कि CH3 र यो मैले त्यही एक्जाम्पल लिएँ, तर मलाई चाहिँ किटोन बनाउनु छ, अल्डिहाइड होइन। त अलिकति यसमा मोडिफिकेसन के गर्नुपर्छ कि मैले यसमा चाहिँ क्याडमियमको डाइअल्काइल राख्नुपर्छ, क्याडमियम डाइमिथाइल राख्नुपर्छ। यो चेन्ज गर्नुपर्छ र चेन्ज गरिसकेपछि मलाई लाग्छ यो रियाक्सन पोसिबल छ। यहाँबाट यो रियाक्सन दिन्छ, यहाँबाट यो बाहिर निस्किन्छ CdCl2 र यो जुन छ CH3 र यो डबल बोन्ड O यताको र यताको दुईटा CH3 सिधा सिधै यहाँ दुईपल्ट जोइन हुन्छ, त म अगाडि दुई लेखिदिन्छु र यसमा पनि म दुई लेखिदिन्छु, यो रियाक्सन ब्यालेन्स हुन्छ। त यसरी किटोन पनि तपाईँ बनाउन सक्नुहुन्छ, तर अलिकति मोडिफाइड गरेर रोजेनमन्डलाई मोडिफाई गर्नुपर्छ। त यसरी यो नेम रियाक्सन्सहरू तपाईँ कम्प्लिट गर्नुहोस्, याद गर्नुहोस्। तिनटै जुन पार्ट मैले भिडियोको बनाएँ त तिनटै पार्टलाई वान बाई वान हेर्नुहोस्। यहाँबाट तपाईँले क्वेसन एकदम स्योर एन्ड सर्टेन छ, तपाईँले क्वेसन आउँछ। Practice always man perfect because women are always perfect. अब यो के के कुराहरू भन्छन् यत्तिकै मैले भनिदिएको छु, तर प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस गर्नुहुन्छ भने पक्कै पनि तपाईँ राम्रो स्कोर गर्नुहुन्छ। हस् त मेरो प्यारो एमर्स, आजको लागि यति नै, धन्यवाद।